मायाको मनकामना के छ?
फाइनली हामी चाहिँ यहाँ आइसकेका छौँ गाइज हैन, हेल्मेट हाउस। कुन चाहिँ दामी दामी हेल्मेट छ है गाइज, डट हेल्मेटहरू छानी छानी गरेर लिन पाइन्छ है। यस्तो मान्छे यो यस्तो मान्छे भण्डारमै छौँ है गाइजहरू। हामी चाहिँ अहिले हेलमेटको भण्डारमा छौँ, छानी छानीकन लिएर जान पाइन्छ, सस्तो महँगो हेरी हेरी छन् है। त्यो उसमा चाहिँ हेर्न, त्यो मैले भनेको जस्तो हो, त्यो अघि भनेको थिएँ नि, चस्मा लाउनेमा चाहिँ हेर्न।
होइन गर्नुपर्छ कि 12-25 गर्नुबाट होइन, अड्किन्छ किन भन्दाबाट तपाईँको हेलमेट राम्रो छ, अड्किन्छ किन भन्दा
चाहिँ बुलेटको हेलमेट, यो पनि बुलेटको हेल्मेट। भिडियो नि,
भिडियो हो यो। कस्तो त अनि ल त्यही त खतरा। कलर चाहिँ बाइकमा म्याच नगर्ला कि भन्ने मात्रै हो।
कलर त अर्को लिनुपर्छ, यो हुँदैन कि यस्तोमा, यस्तैमा चाहिँ
भयो।
अलिकति यसको चाहिँ यस्तो ठिक छ। यो चस्मा छुट्टै।
चस्मा लाउनु पायो नि त, चस्मा लाउनु पाइयो नि यसमा।
चस्मा छुट्टै किन्नुपर्छ।
चस्मा त आउँछ यसमा त, चस्मा हुन्छ यसमा।
आउँदैन, चस्मा छुट्टै, यो यसको प्राइस छुट्टै, चस्मा छुट्टै।
हो र? हेलमेटै हेलमेट ल गाइस, भिडाम भिड।
ल हेलमेट किन्ने है एउटा।
मैले चाहिँ किने नि त लास्टमा हेलमेट किन्ने भनेको उचाले मनमा चुपु लाएर बसिरहेको मान्छे।
ल फाइनली हामी चाहिँ घरमाथि आइसकेका छौँ। बुनुले पर्खिरहेको छ। बुनु बुनुले यहाँ घर ढोकाबाट हेरिरहेको रहेछ। ल आऊ भित्र हिँड, भित्र हिँड। ल यता आऊ। आज हामी हेलमेट पसलसम्म गएर आयौँ। अब हेलमेट कस्तो किन्यौँ भन्दा अब देखाउँछु, सो हेर्नु होला। हुन त मैले अघि त्यहाँ देखाइसकेको छु, खास मेरो लागि गएको थिएँ हेलमेट किन्नलाई।
मैले चाहिँ किनिनँ, मेरो साइजको बुलेटको हेलमेट पाइनँ, त्यसले गर्दाखेरि अनि त्यसको बक्स पनि नपाएको भएर चाहिँ मैले चाहिँ किनिनँ, फर्केर आएँ होइन। मेरो भाइले चाहिँ किन्यो, भाइले किनेको हेलमेट चाहिँ म देखाउन गइरहेको छु। उसको पनि अलिकति बिग्रिसकेको थियो, अलिक पुरानो पुरानो भइसकेको छ, सो उसले किनेको छ। सो त्यही चाहिँ देखाउने छु है त गाइजहरू। बाइकको कलर अनुसार म्याचिङ हेलमेट लिएको त्यही नै हो। सो आजको हेलमेट किनाइ चाहिँ यही नै रह्यो। ल त्यही नै हो। सो आजको भ्लग चाहिँ यति नै हो है। के कस्तो लाग्यो यसो कमेन्टहरू गर्नुहोला, नयाँ हुनुहुन्छ भने जोडिनु होला। सो अर्को नेक्स्ट भ्लग नआउन्जेलसम्मको लागि चाहिँ bye bye. So bye bye guys. So.